नमस्कार, आजको यो सेसनमा मैले तपाईहरुलाई स्वागत गरेँ। आज हामी दशा भनेको के हो भन्ने बारेमा केही कुराहरू गर्न गइरहेका छौँ। ज्योतिषशास्त्रमा दशा एउटा महत्त्वपूर्ण विषय हो जसले तपाईको भविष्यसँग सम्बन्धित समयहरूको भविष्यवाणी गर्न सहयोग गर्दछ अथवा तपाईको बितेका समयहरूको बारेमा पनि यसले जानकारी दिन्छ भने तपाईको अहिले के कस्तो किसिमको घटनाहरू भइरहेको छ अहिलेको वर्तमान कालमा भन्ने कुराहरूबारे पनि जानकारी दिनको लागि ज्योतिषशास्त्रमा दशाको प्रयोग गरिन्छ है। दशाको प्रमुख अर्थ मैले भनिहालेँ समय नै हो। जसरी हामी अब नेपालमा चलन चल्तीमा दशा लाग्यो भनेर एउटा किसिमको जुन शब्दलाई नेगेटिभली लिने एउटा चलन बढी छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो दशा लाग्नु भनेको अर्थ अब समय चलिरहेको हो, तर दशा लाग्यो भनेर चाहिँ हामीले प्राय नेगेटिभ वेमा नै भन्छौँ। केही नराम्रो भयो भने यसलाई दशा लागेको रहेछ भन्ने किसिमको कुराहरू गर्छौँ, तर राम्रो भएको अवस्थालाई यसलाई दशा लागेको भनेर हामी कुरा गर्दैनौँ। तर राम्रो होस् वा नराम्रो, यो दुइटै दशा भनेको जो समय मात्रै हो है। अनि ज्योतिषशास्त्रमा अब दशा कसरी क्यालकुलेट हुन्छ र एउटा मान्छेको दशा कस्तो चल्छ, जन्मदेखि मरुन्जेलसम्म उसको समय अवधि कस्तो रहन्छ भन्ने कुराहरू हेर्नको लागि अब कुण्डलीमा तपाईँको ग्रहहरूको अवस्था कस्तो छ हैन, त्यसले नै हो प्रमुख रूपमा फरक पार्ने। र त्योभन्दा अगाडि जस्तो म यहाँ देखाउन चाहन्छु, अब दशाको पनि विभिन्न प्रकारहरू हुन्छन्। म प्रकारहरूको बारेमा डिटेलमा केही भन्दिनँ अहिले, तर दशाको प्रकारहरूको कुरा गर्नुपर्दा सबैको एउटा अल्टिमेट मोटिभ भनेको नै तपाईँको प्रेडिक्सन गर्नु नै हो, कुन समयमा के हुँदैछ अथवा के भयो भन्ने कुरा नै हो। अनि अब चलन चल्तीमा रहेको हाम्रो भारतीय ज्योतिष तथा नेपालमा रहनुभएका ज्योतिषहरूले धेरै प्रयोग गर्नुहुने र एकदम प्रचलनमा रहेको एउटा दशा विधि भनौँ होइन, जुन अब धेरै किसिमको दशाहरू पनि हुन्छन्, एनालाइसिस गर्ने तरिकाहरू। अब जस्तो भनौँ न फुटबल खेल्दाखेरि कुनै अब गोल गर्ने अल्टिमेट तपाईँको एम हो, तर अब धेरै किसिमको स्ट्राटेजीहरू बनाउन सकिन्छ फुटबल खेल्दाखेरि भने जस्तै नै तपाईँको यसमा पनि धेरै किसिमको दशा विधिहरू रहेका छन्, जसमध्ये यो विंशोत्तरी भन्ने, जसलाई होइन इङ्ग्लिसमा यसरी विंशोत्तरी भनेर लेखिन पनि सकिन्छ। विंशोत्तरीको अर्थ 120 वर्षको टाइम हो भनेर बुझिन्छ होइन। 120 वर्ष मानव जीवनलाई जस्तो ऋषिहरूले जब यो दशा पद्धति अथवा ज्योतिषशास्त्रको एउटा जुन प्रादुर्भाव हुँदै थियो त्यो बेला विंशोत्तरी मान्छेको जीवनलाई 120 वर्ष मानिएर एउटा यो दशा सिस्टमको एउटा अब भनौँ न बेस बसाइयो, जुनमा जस्तो तपाईँले यहाँ देख्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 यी जुन 9वटा ग्रहहरू छन्, यी 9वटा ग्रहहरूले आफ्नो एउटा टाइमिङ पाएका छन्। जस्तो तपाईँको जिन्दगीमा मान्छेको जीवनलाई जसरी अब 120 वर्षको एउटा मानिएको छ होइन, अब प्राय मान्छेहरू 120सम्म त भोग्न सक्दैनन् प्राय होइन। मैले त अहिलेसम्म 120 कटेको कोही मान्छे सुनेको छुइनँ। अब 120 कट्यो भने के हुन्छ भन्ने कुरामा फेरि यो दशा रिपिट हुन्छ भन्ने एउटा त्यसमा शास्त्रमा लजिक चाहिँ छ। तर रिपिट हुनु अगाडि जस्तो अब 7 वर्ष 20 6 10 7 18 16 19 17 यी जुन वर्षहरू छन् यी प्रत्येक ग्रहको आफ्नो समय भोगाई हो मान्छेको जिन्दगीमा होइन। जस्तो तपाईँ जन्मिँदा तपाईँको ग्रह कहाँ थियो अथवा तपाईँको दशा केबाट सुरु भएको थियो, जस्तो तपाईँ जन्मिँदाखेरि अब दशा तपाईँको सूर्य दशाबाट तपाईँ जन्मिनु भएको थियो भने सूर्य दशामा जन्मिँदाखेरि तपाईँले जन्मेको अब भनौँ न 0देखि 6 वर्षको उमेरसम्म तपाईँले सूर्यको दशा भोग्नुपर्छ। सूर्य तपाईँको जन्मकुण्डलीमा कहाँ छ, सूर्यले कुन भागलाई अब प्रतिनिधित्व गरेको छ, यो कुराहरू सबै नै हेरेर हैन सूर्यसँग सम्बन्धित कुराहरूको बारेमा तपाईँको लाइफमा भोगाई हुन्छ भन्ने किसिमको एउटा प्रेडिक्सन गर्न सकिन्छ। त्यस्तै अब तपाईँको 6 वर्ष पछाडि तपाईँ 16 वर्षको उमेरसम्म 6 देखि 16 सम्म चन्द्रमा 10 अनि त्यसपछि 16 देखि फेरि अर्को 7 थपिएर तपाईँको 23 वर्षसम्म, 23 देखि 18 वर्षसम्म यो जुन तपाईँको लाइफमा जोडिँदै जान्छ, यो प्लस हुँदै जान्छ, तपाईँको त्यति उमेर चाहिँ यो ग्रहहरूले समय तपाईँको भोग गरिरहेका हुन्छन् होइन। अनि यही अनुसारले तपाईँको कुण्डलीमा अब त्यो ग्रह कहाँ छ, त्यो ग्रह कस्तो राम्रो स्थानमा छ, नराम्रो स्थानमा छ, त्यो ग्रहलाई अरू अरू ग्रहहरूको कस्तो प्रभाव रहेको छ, त्यो प्रभावहरू हेरिकन तपाईँको समयावधि त्यो 6 वर्षको पिरियड त्यसरी बित्ने हुन्छ है। अब सबै त्यसरी नै जाने हो, प्रमुख लजिक त यही नै हो। तर यो 6 वर्षको समयलाई पनि जस्तो अब बिचमा डिभाइड गरिन्छ। जस्तो यो 6 वर्षको मेन पिरियड छ, यसलाई महादशा भनिन्छ भने तपाईँको यो यसलाई पनि डिभाइड गरेर जस्तो अब फेरि 6 वर्षको पिरियड भयो सूर्यको दशा हैन, 6 वर्षको भयो र यहाँ 120 वर्षको जुन टोटल पिरियड छ, अब यसलाई फेरि पर्सेन्टेजमा हेर्ने हो भने जस्तो अब फेरि सूर्यको चाहिँ कति पर्सेन्ट पर्न आयो त, मतलब जस्तो अब यो टोटलमा 120 थियो अनि 120 हुँदा अब यसलाई पर्सेन्टेजमा लग्नु भएर तपाईँले हैन लगभग 15% जस्तो, एक वर्ष भनेको लगभग तपाईँको 0.8 समथिङ 0.9 समथिङ हुन्छ पर्सेन्ट हुन्छ। अनि त्यसलाई फेरि तपाईँले अब सूर्यलाई जस्तो 6 वर्षको मल्टिप्लाई गर्दाखेरि तपाईँको लगभग महिना दिनमा एउटा जुन रिजल्ट निक्लिन्छ, यो 6 वर्षभित्र पनि जस्तो मेन सूर्यको एउटा दशा थियो भने त्यसभित्र पनि तपाईँको अब फेरि सूर्यको अन्तर्दशा भनिन्छ यसलाई। अनि यो अन्तर्दशामा फेरि यसले भोग गर्ने जस्तो 3-4 महिना कति हुन्छ, अनि त्यसपछि तपाईँको मुनको पालो आउँछ हैन, चन्द्रमाको पनि अब त्यसै गरी अब अर्को 5-6 महिना जस्तो भोगाइ हुन्छ। यही हिसाबले तपाईँको ठ्याक्क सूर्यको जुन मेन 6 वर्ष थियो, यो 6 वर्षलाई तपाईँको 120 वर्षको जुन एउटा क्यालकुलेसन छ 120 त्यही हिसाबले फेरि एउटा यहाँनिर डिभाइड गरिन्छ महादशालाई, जसलाई हामी अन्तर्दशा भन्छौँ होइन। अब सूर्यमा तपाईँको सूर्यकै चलिरहेको अवस्थामा सूर्य जहाँ छ तपाईँको कुण्डलीमा, त्यो कुण्डलीकै भावसँग सम्बन्धित कुराहरूमा बढी फोकस हुने गर्छ तपाईँको समय भनेदेखि। अब सूर्यमा चन्द्र हुँदा सूर्यमा चन्द्रको तपाईँको अन्तर्दशा चलिरहँदाखेरि सूर्य कहाँ छ, चन्द्रमा कहाँ छ, यो यिनीहरू कुन पोजिसनमा छन्, 6-8 पोजिसनमा छन्, 8-6 पोजिसनमा छन्, अथवा केन्द्रमा 1-4 पोजिसन छन् वा 1-7 पोजिसन छन्, यी पोजिसनहरू सबै विचार गरेर तपाईँको त्यो समय कसरी बित्छ भन्ने किसिमको एउटा प्रेडिक्सनहरू गर्न सकिन्छ होइन। अब तपाईँ जन्मिँदाखेरि तपाईँको दशा सूर्यबाट सुरु भएको छ कि चन्द्रबाट सुरु भएको छ, यो कुरा कसरी थाहा पाउने त भन्दाखेरि यो थाहा पाउनुको लागि तपाईँ फेरि यो मैले सुरुमा एउटा बनाएको भिडियो थियो, यो भिडियोको तपाईँ यसमा जानुपर्ने हुन्छ होइन। जस्तो अब यो यहाँ हेर्नु होला, जस्तो सोलर सिस्टमको एउटा मैले जुन एउटा गोलो गोलो बनाइरहेको छु होइन, तपाईँको यो सोलर सिस्टममा पनि जस्तो यो गोलो यो घुमिरहेको छ, मैले अहिले हाइलाइट जसलाई गर्न खोज्दैछु यो हाम्रो पृथ्वीको कक्ष हो होइन, सूर्यलाई घुम्ने कक्ष भयो। यसमा तपाईँको यो निलो यसलाई मैले पृथ्वी माने, यहाँ सूर्य छ, यहाँ तपाईँको शुक्र छ, यहाँ बुध ग्रह छ, अनि हाम्रो पृथ्वीभन्दा बाहिर यहाँ मङ्गल छ, मङ्गलभन्दा बाहिर बृहस्पति छ, तर यहीँनिर पृथ्वीलाई घुम्ने अर्को हाम्रो चन्द्रमा पनि छ होइन। यो चन्द्रमा तपाईँको अब तपाईँ जन्मिने समयमा जस्तो यो चन्द्रमा कहाँ थियो, कुन पोजिसनमा थियो, त्यो पोजिसनको डिग्री हेरेर जस्तो तपाईँको चन्द्रमा यदि मैले अब यहीँनिर अहिले सजिलोको लागि मैले जस्तो यहाँनिर छ भने होइन, यो चन्द्रमा यहाँनिर हुनु भनेको तपाईँको यो भाग जुन मैले अलिकति यता सारेँ है, जस्तो अब यहाँ हेर्नु पर्दाखेरि यो चन्द्रमा तपाईँको मेष राशिमा रहेछ यहाँनिर होइन। अब यो मेष राशिमा तपाईँको चन्द्रमा हुँदाखेरि यो मेष राशिमा पनि यो कुन अब कति पर्सेन्ट जस्तो यो यहाँदेखि यहाँसम्मको एउटा जुन डिग्री छ होइन, यही डिग्री यो जस्तो यो 30 डिग्रीको हुन्छ, किनभने तपाईँको टोटल 360 डिग्रीको एउटा जुन यो सर्कल छ, यो वृत्त छ, यसलाई तपाईँले 12वटा राशिले भाग गर्दाखेरि 360लाई 12ले भाग गर्दा जुन 30 डिग्री भयो होइन, यो 30 डिग्रीमा पनि यो चन्द्रमाले कति डिग्री यहाँनिर पार गरिसक्यो त। जस्तो अब मानौँ यो यहाँनिर हुँदाखेरि मैले लगभग यसलाई 10 डिग्री भने होइन, जस्तो चन्द्रमा अब यहाँ छ यो मेष राशिमा चन्द्रमा जस्तो घुम्दै गर्दाखेरि यसले यहाँ 10 डिग्री पार गर्यो भन्नुको मतलब तपाईँको अब यो 10 डिग्री, यो त एउटा 10 डिग्री भन्नाले फेरि यसलाई पनि 3 भाग लाउँदाखेरि यो 30 डिग्रीलाई 3 भाग लाउँदा 10 10 10 जुन पऱ्यो नि तपाईँको, अब यो पहिलो भागमा यहाँ 10 डिग्रीमा परिरहेको छ भनेपछि यो अब यो राशि पनि तपाईँको 2.25 है, जुन कुरा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, जस्तो एक राशि पनि तपाईँको 2.25 डिभाइड हुन्छ र त्यो किन 2.25 हुन्छ भने जस्तो 12वटा राशि 27वटा नक्षत्रमा भाग हुन्छन् होइन, जस्तो यही यही चित्रमा मैले यसलाई अब जुम आउट गर्ने हो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो अब यो मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या यो जुन घुमिरहेको छ यो सर्कल, यो सर्कलभन्दा बाहिर यहाँनिर जस्तो मेष राशिबाटै सुरु गऱ्यो भने मैले अश्विनी, भरणी, कृतिका, रोहिणी यो नामहरू गरेर तपाईँको 27वटा नक्षत्रहरू छन्। अब यो चन्द्रमा तपाईँको घुम्दै जाँदाखेरि जस्तो अहिले यहाँनिर यहाँ 10 डिग्रीमा छ भन्नुको मतलब यो तपाईँको हाम्रो अश्विनी नक्षत्रमा छ है। अब अश्विनी नक्षत्रको स्वामी को हो त भन्दा केतु हो। अब तपाईँ जन्मिने अवस्थामा यो चन्द्रमा अश्विनी नक्षत्रमा थियो जसको स्वामी केतु हो भनेदेखि अब यो टेबलमा तपाईँले हेर्दाखेरि पनि थाहा पाउनुहुन्छ होइन। जस्तो अश्विनीमा तपाईँ हुनुहुन्थ्यो भने चाहिँ तपाईँको यो अश्विनीलाई कुन प्लानेटले रुल गर्छ भन्दा केतुले रुल गर्छ यहाँ। र केतुको कति वर्ष छ भन्दा 7 वर्ष छ। अब तपाईँ जन्मिँदाखेरि यदि 0 डिग्री अथवा 0बाट अलिकति मात्रै अगाडि बढेर 0 डिग्रीबाट अलिकति अगाडि बढेर मात्रै चन्द्रमा गएको भए तपाईँले लगभग यो केतुको जुन 7 वर्षको समय त्यहाँ दिएको छ होइन, यो 7 वर्ष लगभग तपाईँले सबै भोग्नुपर्छ होइन, 0 देखि 7 वर्षको समय। अब तपाईँ चन्द्रमा तपाईँको यहाँनिर 15 डिग्रीमा यदि पुगेको थियो, ठ्याक्कै आधीमा पुगेको थियो भन्नुको मतलब अब आधीमा पुग्दाखेरि कस्तो हुन्छ भने तपाईँको यो 13 डिग्रीको यो जुन एउटा 13 डिग्री 20 मिनटको एउटा पोर्सन रहन्छ यहाँनिर, किनभने जस्तो एक राशिलाई 2.25 होइन 2.25 जुन भाग दिइन्छ, जस्तो मैले भन्न खोजेको यो 12वटा राशिलाई 27वटा नक्षत्रले भाग लगाउँदा यो मेष राशिमा जस्तो यहाँ एक पुरै नक्षत्र परेको छ अश्विनी, अर्को एक पुरै नक्षत्र छ भरणी, र यो कृतिका नक्षत्रको यो जति यो भाग देखिएको छ यति भाग भनेको यो 0.25 हो, किनभने अर्को बाँकी 0.75 तपाईँको यो वृष राशिमा जान्छ होइन। यो 0.25 नक्षत्र जुन छ त्यही भएर मैले यसलाई 2.25 भने। अब यो 2.25 मा जस्तो तपाईँको चन्द्रमा यदि ठ्याक्कै 15 डिग्रीमा थियो, बिचमा थियो भन्नुको मतलब त तपाईँको यो 13 डिग्री कटेर जस्तो चन्द्रमा तपाईँको भरणीमा पुगिसकेको हुन्छ होइन। अब यहाँ भरणीमा पुग्दाखेरि यसले कति पर्सेन्ट लियो त भन्दा दुई डिग्री जस्तो अगाडि बढिसकेको छ, किनभने 13 डिग्री त उसले यहाँ खाइसक्यो अनि 13.20 हुन्छ, त्यो भनेको मतलब 15 डिग्रीमा हुँदाखेरि तपाईँको 1.4 डिग्री जस्तो यहाँ क्रस गरिसकेको हुन्छ। अब शुक्रको तपाईँको दशा समय कति छ त, जस्तो फेरि यो टेबलमा जाने होइन, अनि शुक्रको तपाईँको हेर्दाखेरि शुक्रको 20 वर्ष छ भनेपछि 20 वर्ष तपाईँ फेरि यहाँ आएर अब 20 वर्षमा पनि यो 20 वर्षको टोटल टाइमिङमा तपाईँको यहाँ यो डिग्रीको हिसाबले अघि हेर्दाखेरि जस्तो 13 डिग्रीको टोटल 13.20 डिग्रीको एउटा सर्कलमा यसले यहाँनिर अब यो शुक्रमा मात्रै अघि कति थियो भन्दाखेरि जस्तो 1.4 डिग्रीको मैले भने, किनभने 1.4 डिग्री भनेपछि तपाईँको यो 13.20 डिग्रीको एउटा नक्षत्र जुन छ यो नक्षत्रमा तपाईँको चन्द्रमा यहाँ मात्रै पुग्दाखेरि होइन, यो हुन त अब बिचबाट हेर्दा राशिमा चाहिँ 15 डिग्री हो, तर राशिमा 15 डिग्री भए पनि तपाईँको यो नक्षत्रमा यहाँ आइपुग्दाखेरि यो नक्षत्रको लागि यो जम्मा तपाईँको 1.4 डिग्री जुन भयो। अब यो 13.20 डिग्रीको टोटललाई 20 वर्ष मान्ने हो भने तपाईँको 1.4 डिग्री कटिसक्यो भन्नुको मतलब यसले 20 वर्षमा लगभग तपाईँको 2 वर्षदेखि अलिकति बढी जस्तो समय यसले भोगिसक्यो होइन। शुक्र तपाईँ जन्मिनुभन्दा अगाडि नै तपाईँले त्यो भोगिसक्नुभयो भन्नुको मतलब अब तपाईँ जन्मिएदेखि लगभग 20 वर्ष पुरै होइन कि लगभग तपाईँले भनौँ न अब 2 वर्ष यसमा कटिसक्यो भनेपछि तपाईँले 18 वर्ष चाहिँ तपाईँको शुक्रको दशा तपाईँको जीवनमा भोग गर्नुहुन्छ जन्मेदेखि। यसलाई यसरी बुझ्नु होला। अब अर्को फेरि मैले इक्जाम्पल दिँदाखेरि जस्तो अब भनौँ कोही मान्छे होइन तपाईँको रोहिणी नक्षत्रमा जन्मियो भने रोहिणी नक्षत्र भनेको कहाँ छ त, जस्तो रोहिणी नक्षत्र भनेको तपाईँको यहाँनिर छ होइन चन्द्रमा। जस्तो अब चन्द्र तपाईँ जन्मिँदाखेरि अब यो सानो फेरि मैले यहाँ जुम गर्छु है, अनि यो यहाँनिर जस्तो अब पृथ्वी यहाँ छ, पृथ्वीको जस्तो अब चन्द्रमा तपाईँको यदि यहाँ बिचमा पुगेको थियो भने अब यो भनेको के हो त भन्दा यो यहाँ हेरिहालौँ फेरि अगाडि बढाएर यसलाई होइन। अनि जस्तो यसमा अब यो चन्द्रमा यदि यहाँनिर थियो भन्नुको मतलब यो बिचमा थियो 15 डिग्रीमै थियो भन्नुको मतलब जस्तो अब यो वृत्त पनि त सेम एङ्गल छ होइन, भनेपछि यो पनि यहाँनिर सेम। जस्तो यो रोहिणीमा पऱ्यो, अब रोहिणीमा कति पर्सेन्ट अब पास भइसक्यो, मतलब कति पर्सेन्ट यो टोटल लाइक एउटा तपाईँको 100 यतिलाई 100% मान्ने हो भने हैन, हुन त 13 डिग्री 20 मिनट हो, तर यसलाई अब 100% मान्ने हो भने तपाईँको कति पर्सेन्ट यसले भोग गरिसक्यो त चन्द्रमा यहाँ हुँदाखेरि यति पर्सेन्ट चाहिँ तपाईँको लाइफमा लागू भएन कि, मतलब तपाईँ जन्मिने साथ तपाईँले भोग्ने समय भनेको तपाईँको चन्द्रमाको पर्सेन्ट यति मात्रै हो। जस्तो अब चन्द्रमाको यहाँ चन्द्रमाको भोग्ने समय भनेको 10 वर्ष छ। 10 वर्षमा अब यदि अब यसलाई सिधा हिसाबले लगभग यो 4 वर्ष यदि भोगिसकेको भन्ने हो भने तपाईँ जन्मेदेखि 0 देखि 6 वर्षको उमेर चाहिँ तपाईँको चन्द्रमाको महादशा हुन्छ है। अनि यो चन्द्रमाको महादशालाई पनि फेरि तपाईँको अन्तर्दशामा डिभाइड गरेर गएपछि यसका अन्य अब जस्तो यो फेरि त्यसलाई पनि डिभाइड गरेर जस्तो नौ भाग नै लाउनुपर्छ। 9 भाग लाउँदाखेरि तपाईँको बराबर भाग लाग्दैन, यो 120% 120 नम्बरको हिसाबले नै उसले कति पाउनुपर्ने हो त्यो पर्सेन्टेजमा निकालेर उसको त्यति दिन त्यति महिना उसले त्यो 6 वर्षभित्र भोग गर्ने हुन्छ। र यही चिज नै हामी ज्योतिषशास्त्रमा दशाको हिसाबले पढ्छौँ हैन। अनि अब कुण्डलीमा जस्तो अब कसैको पनि कुण्डलीमा अब ग्रहहरू जहाँ पनि हुन सक्छन्। जस्तो अब अन्तिममा मैले यो जुन चन्द्रमाको जस्तो 6 वर्षको मैले भोगाइको कुरा गरेँ, बाँकी छ भन्ने कुरा गरेँ। अब तपाईँ जन्मिँदाखेरि तपाईँको कुण्डलीमा चन्द्रमा कहाँ छ, अब चन्द्रमा जुनै पनि घरमा हुनसक्छ। जस्तो अब चन्द्रमा हैन लग्नमा नै छ र अब लग्नमा तपाईँको यहाँनिर कुन राशि छ, जस्तो अब 2 को छ भनेपछि चन्द्रमा यो उच्चको भयो हैन, 2 3 4 5 अब यसरी नै यो जान्छ यिनीहरू। अनि यहाँनिर 1 हुन्छ। अब चन्द्रमा तपाईँको 2 राशिमा हुँदा हामी उच्चको भन्छौँ, भन्नुको मतलब यो सबैभन्दा राम्रो पोजिसन हो चन्द्रमाको लागि भन्ने भनिन्छ हैन। अब अनि अब यस्तो अवस्थामा तपाईँ जन्मिन साथ तपाईँको कुण्डलीमा यो छ र यो कुण्डलीको पोजिसन यो हो र तपाईँको चन्द्रमाकै दशा यदि चलिरहेको अवस्था हो भने जस्तो यो वृक्ष राशिमा रोहिणीमै तपाईँ जन्मिनु हुँदाखेरि र अब रोहिणी नक्षत्र उदाइरहेको बेलामा नै तपाईँको जन्म भएको छ भने तपाईँले जन्मेदेखिकै 6 वर्षको उमेर तपाईँले चन्द्रमाको महादशा भोग्नुहुन्छ र यो पिरियड तपाईँको लागि धेरै नै राम्रो हुन्छ। किनभने चन्द्रमा पहिलो कुरा उच्च पनि छ, राम्रो केन्द्रमा पनि छ र अब यही कुराले अरू अरू कुराहरू पनि बताउन सकिन्छ। त्यसको लागि अब फेरि अन्य चन्द्रमाको महादशामा हैन, जुन अन्तर्दशाको अघि मैले कुरा गरेको थिएँ, यो अन्तर्दशा अनुसार त्यस पछाडिको सब पिरियड जुन भनिन्छ अब कुनको छ, कुनको सब पिरियड चलिरहेको छ। जस्तो तपाईँको यही कुण्डलीमा अब जस्तो यहाँनिर हैन अब यहाँ शनि थियो अथवा यहाँनिर मङ्गल थियो भनेदेखि अब यिनीहरूको सब पिरियडमा जस्तो यिनीहरू 6 8 जुन अब चन्द्रमाबाट 6मा परेको छ र चन्द्रमाबाट 8मा जुन छ, अब यो अवस्था यो मान्छेको कुण्डली जसको हो उसलाई यो दशा पिरियड राम्रो नहुन सक्छ हैन। अब हामीले ज्योतिषशास्त्रमा यसरी नै भन्ने गर्दछौँ। जस्तो प्रेडिक्सनहरू दिँदाखेरि यो तपाईँको क्यालकुलेसन पहिले निक्लिन्छ र यही अनुसारले हामीले प्रेडिक्सनहरू गर्ने गर्दछौँ। यो त भयो दशा पिरियडको लागि, यो आदि यसले आदि कभर गर्छ र यसबाहेक गोचर भनेर पनि अर्को एउटा कुराहरू हेर्नुपर्ने हुन्छ। तपाईँको दशा पिरियड बाहेक पनि यदि गोचरले पनि तपाईँलाई त्यो इन्सिडेन्टहरू हुनको लागि अथवा केही प्रेडिक्सनहरू गर्नको लागि यदि गोचरबाट पनि त्यसलाई साथ छ भने प्रेडिक्सन गरेको कुराहरू राम्रो ज्योतिषले प्रेडिक्सन गरेको कुराहरू राम्रोसँग मिल्दछ। यो गोचरको बारेमा पनि म अर्को भिडियो पनि बनाउँछु। यो भिडियोमा तपाईँहरूलाई अब नबुझेको त्यस्तो केही छ भने अथवा केही कमेन्ट छ भने मलाई कमेन्ट गर्नुहोला। अहिलेलाई म यो भिडियो यहीँ स्टप गर्छु।